हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 मे 2025 आज फ्राइडे हाम्रो मार्केट क्लोज छ। त्यही भएर आज हामीले चाहिँ विकली प्याटर्नबाट नेप्सेको एनालाइज गर्न कोसिस गरेको छौँ र सेक्टरहरूको चाहिँ पर्फर्मेन्स कस्तो भइरहेछ, कुन सेक्टरको पर्फर्मेन्स चाहिँ राम्रो भइरहेछ र फ्युचर प्रोभाबिलिटीमा सबैभन्दा हायर रिटर्न निकाल्न सक्ने सेक्टरहरूमा चाहिँ कुन देखिरहेको छ र चार्ट प्याटर्न अनुसारले चाहिँ सबैभन्दा राम्रो सेक्टर अहिलेको हिसाबमा चाहिँ कुन देखिरहेछ त्यसलाई पनि हामी एनालाइज गर्नेछौँ। र थोरै चार्ट प्याटर्न सँगसँगै हामीले फन्डामेन्टल पर्सपेक्टिभ पनि अलिकति थोरै रूपमा चाहिँ हामीले राख्ने कोसिस गर्नेछौँ। फन्डामेन्टल र टेक्निकललाई मिक्स गरेर चाहिँ हामीले फ्युचर प्रोभाबिलिटी कुन सेक्टरको कस्तो हुन सक्छ भनेर पनि हामी एनालाइज गर्नेछौँ। र हामीले त्योभन्दा अगाडि चाहिँ ओभरअल नेप्सेको एनालाइज गर्दाखेरि चाहिँ नेप्से अहिले हाम्रो जुन यो स्विङ थियो 2000 पछाडि 2200को ब्रेक गरिसकेपछि एग्रेसिभ रूपमा बढेको स्विङबाट अहिले चाहिँ साइडवेज पोजिसनमा बसिरहेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ जबसम्म हामीले लगभग लगभग अहिलेलाई हेर्ने भने 2800को लेभललाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म चाहिँ कन्फिडेन्स साथ बाइङ गर्ने अथवा हायर प्रोभाबिलिटीमा जान सक्ने सम्भावना चाहिँ देखिएको छैन। र हामीले हेर्ने भनेको माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि सस्टेन भएपछि चाहिँ हामी मजाले किन्न सक्छौँ। लगभग लामो समयसम्म ब्रेकआउट, लामो समयसम्म साइडवेज खेलेको मार्केटमा चाहिँ ब्रेकआउट ट्रेडिङै गर्दाखेरि अलिकति रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ हायर प्रोभाबिलिटीमा हुन्छ। किनभने ब्रेकआउट पछाडि रिट्रेसमेन्टको लागि वेट गरेर बस्यौँ भने चाहिँ त्यतिखेर चाहिँ हामी मिस हुन सक्ने चान्स हायर प्रोभाबिलिटीमा हुन्छ। त्यो भएको कारणले ब्रेकआउट पछाडि हामी मजाले इन्ट्री गर्न सक्छौँ। अहिलेलाई चाहिँ एकुमुलेसन फेज चलिरहेको छ। लगभग हाम्रो मार्केटमा हेऱ्यौँ भने प्राइसहरू माथि नै सस्टेन हुँदाखेरि हिस्टोग्रामहरू हाम्रो एमएसिडी लाइनहरू चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ र लगभग लगभग मार्केटमा चाहिँ डाइभर्जेन्स क्रिएट हुन सक्ने सम्भावना पनि देखिएको छ अहिलेलाई। तर त्यसको लागि चाहिँ सर्टेन टाइम लाग्ने कन्डिसन चाहिँ देखिएको छ। अरू नेक्स्ट वान मन्थको मार्केटमा कुनै इम्पोर्टेन्ट न्युज अथवा इम्पोर्टेन्ट ट्रिगरिङ फ्याक्टर लगभग हाम्रो अबको लगभग लगभग 15 दिनमा चाहिँ हाम्रो बजेट पनि एनाउन्स हुन्छ। बजेटमा केही न केही हाम्रो धितोपत्र बोर्ड अथवा क्यापिटल मार्केटको लागि कुनै न कुनै इम्पोर्टेन्ट न्युज नआउन्जेलसम्म चाहिँ लगभग अलिकति साइडवेज लम्बिन सक्छ। त्यतिखेर नै अलिकति इम्पोर्टेन्ट न्युज बजेटमा चाहिँ अलिकति बजार मैत्री बजेट आयो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो मार्केटले अप ट्रेन्ड र्याली चाहिँ अलिकति एग्रेसिभ रूपमा अग्रिम रूपमै निकाल्न सक्ने सम्भावना पनि देखिन्छ। तर अहिलेलाई हामीले हेर्ने भने चाहिँ तल्लो ट्रेन्ड लाइनको बटममा किन्ने र माथि जाँदा बेच्ने कन्डिसन देखिरहेको छ र त्यो हुँदै गर्दाखेरि अहिले चाहिँ ठ्याक्क बाइङ पोजिसनमा देखिएको छ। तर यसको लागि चाहिँ स्टप लस राखेर अलिकति लगभग हामीले 2560को लेभललाई स्टप लस राखेर बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ अहिले लिन सकिन्छ। सर्टेन सानो स्विङको लागि चाहिँ यहाँसम्म जान सक्ने 2800 हाम्रो 2800को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिएको छ। र हाम्रो जुन यो ट्रायङ्गुलर प्याटर्न छ यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ लगभग यसको हाम्रो 3500को रेन्जसम्म चाहिँ नर्मल प्याटर्न ब्रेकआउट पछाडिको टार्गेट हो भने हाम्रो नेपालको मार्केटमा चाहिँ कस्तो खालको कन्डिसन सिनेरियो क्रिएट हुन्छ भने जब चाहिँ लामो समयसम्म साइडवेज खेल्छ त्यस पछाडि ब्रेकआउटको रिजन भयो भने चाहिँ अलिकति एक्सटेन्डेड भर्जनमा हाम्रो जति टार्गेट छ त्योभन्दा धेरै पोइन्टले बढेको हाम्रो पुरानो रेकर्डहरू पनि छ र हिस्ट्रीहरू पनि छ। त्यो भएको कारणले अलिकति एक्सटेन्डेड भयो भने लगभग हाम्रो 3800, 3900 अथवा 4000को रेन्जसम्म पनि जान सक्ने प्रोभाबिलिटी चाहिँ ओभरअल नेप्सेको छ। तर त्यसको लागि चाहिँ सर्टेन टाइम लाग्न सक्ने अथवा साइडवेज पोजिसनमा बस्नु सक्ने सम्भावना चाहिँ देखिएको छ। अहिलेलाई चाहिँ यो साइडवेज चाहिँ कन्टिन्युएसन रूपमै चल्न सक्ने सम्भावना देखिएको छ। र ओभरअल हाम्रो नेप्सेमा धेरै वेटेज भएको सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो र यो फ्ल्याग प्याटर्नमा डाउन ट्रेन्ड भइरहेको छ। यो भनेको चाहिँ माथि जाँदाखेरि माथि जाने, त्यसबाट करेक्सन मोड, फेरि माथि जाने, फेरि करेक्सन मोड, फेरि माथि जाने, त्यो खालको प्याटर्नमा मुभमेन्ट भइरहेको छ। यसको लागि चाहिँ माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि चाहिँ हामी मजाले इन्ट्रीको पोजिसन चाहिँ लिन सक्छौँ र ब्याङ्किङले पनि ट्रेडिङ अपर्च्युनिटी चाहिँ दिन सक्ने सम्भावना त्यतिखेर हुन्छ। लगभग 1400को रेन्जमा ब्याङ्किङ सेक्टर पुगिसकेपछि चाहिँ मजाले ट्रेडिङ अपर्च्युनिटी लिन सकिन्छ हामीले ब्याङ्किङ सेक्टरमा। र तलको बटमको बेला चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरलाई। र अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हाम्रो ब्याङ्किङ सेक्टरलाई हेर्ने भने हजुरहरूले कन्टिन्यू यो रूपमा चाहिँ बाइङ पोजिसनै लिन सक्ने सम्भावना अथवा कन्डिसनमा छ। किनभने हाम्रो जुन र्याली बढेको थियो त्यसको लगभग 61.8%को लेभलमा अहिले मार्केट बसिरहेको छ। जेनरली नेपालको मार्केटमा हेर्ने भने 50देखि 61.8को रेन्जबाट मार्केटमा चाहिँ रिभर्सल सङ्केतहरू देखिएको चाहिँ पुरानो डाटाहरू छ। त्यो भएको कारणले पनि ब्याङ्किङ सेक्टरमा रिभर्सल आयो भने चाहिँ यसले ओभरअल नेप्सेलाई नै ड्राइभ गर्न सक्ने सम्भावना भएको कारणले यसमा चाहिँ रिभर्सलको सङ्केतहरू चाहिँ बिस्तारै देखिन सक्ने सम्भावना छ। तर त्यसको लागि चाहिँ यो पोजिसनमा अलिकति नेक्स्ट 2 विकसम्म चाहिँ साइडवेज खेल्न सक्छ। लगभग मे महिना अथवा जुन महिनादेखि चाहिँ यसले चाहिँ अलिकति एग्रेसिभ रूपमा अपट्रेन्ड र्याली समाउन सक्छ। लगभग मे महिनाभरिमा चाहिँ साइडवेज पोजिसन नै खेल्न सक्ने सम्भावना अहिलेसम्म देखिएको छ। बजेटमा कुनै न कुनै ब्याङ्किङ सेक्टरको लागि अलिकति इम्पोर्टेन्ट फ्याक्टरहरू नआउन्जेलसम्म। र अर्को हाम्रो क्यापिटलाइजेसनको आधारमा हेर्ने भने अर्को सेकेन्ड हाइएस्ट क्यापिटलाइजेसन भएको भनेको हाम्रो हाइड्रो पावर सेक्टर हो। र हाइड्रो पावर सेक्टरमा स्टकहरू पनि धेरै भइसकेको छ, लगभग 90 भन्दा माथिको स्टक भइसकेको छ। र हाइड्रो पावर सेक्टरलाई चाहिँ हामीले हेर्दाखेरि जुन 3200को रेन्जको टप छ त्यही रेन्जमा चाहिँ अहिले साइडवेज पोजिसनमा खेलिरहेछ, त्यो लेभलबाट रिजेक्सन खाइरहेको छ। त्यही भएर हामीले अहिलेलाई चाहिँ हामीले हाइड्रो पावर सेक्टरलाई यो लगभग 3800को लेभललाई ब्रेक गरेर माथि सस्टेन नहुन्जेलसम्म बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्दैनौँ। र माथि जाँदाखेरि तल्लो लेभलमा चाहिँ बाई गर्न सक्नुहुन्छ, माथि चाहिँ सेल गर्नुपर्ने कन्डिसन देखेको छ। त्यो भएको कारणले पनि हामीले लगभग हाम्रो 3800लाई ब्रेक गरौँ भने चाहिँ हाइड्रो पावर सेक्टरको र्याली चाहिँ एग्रेसिभ रूपमा हुनसक्छ र अलिकति स्ट्रङ बाइङ पोजिसनहरू पनि त्यतिखेर चाहिँ क्रिएट हुनसक्छ। किनभने यो पुरानो टपको लेभललाई चाहिँ साइडवेज खेलेर ब्रेकआउट दियो, त्यसपछाडि नयाँ टपको लागि चाहिँ यसले आफ्नो तयारी गर्न सक्छ। त्यो भएको कारणले र अहिलेलाई हामीले हेर्ने भनेको जुन यो ट्रेन लाइन छ, तलको ट्रेन लाइनलाई ब्रेकआउट दिएर तलतिर मोमेन्टम दिन थाल्यो भने चाहिँ हामीले स्टप लस हट्नुहुन्छ, त्यतिखेर चाहिँ सेलिङ पोजिसनको रूपमा लिनुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरलाई। र डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको चाहिँ लगभग लगभग सेम प्याटर्नमा चलिरहेको छ। यसको पनि टप लेभलमा चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर जस्तै टप लेभलमा चाहिँ रिजेक्सनको काम गरिरहेको छ र यो हाम्रो ट्रेन लाइनमा चाहिँ सपोर्ट लिएर माथि जाने कोसिस गरिरहेको छ। र यसलाई हामीले हेर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ हामीले यो बटमको बेलामा बाई गरेर माथि सेल गर्न सक्ने अपर्च्युनिटी चाहिँ देखिएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। तर ओभरअल डेभलपमेन्ट सेक्टरको हायर प्रोभाबिलिटी अथवा यो 6000को रेन्जलाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ यसको यात्रा भनेको चाहिँ बुलिस कन्फर्म हुन्छ र पुरानो टपलाई पनि ब्रेक गरिसकेपछि यसले यसको यात्रा भनेको चाहिँ अलि एग्रेसिभ रूपमा माथि जान सक्ने सम्भावना हाई हुन्छ र त्यतिखेर चाहिँ हामीले मजाले ट्रेडिङ अपर्च्युनिटी लिन सक्छौँ। अहिलेलाई भनेको चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ ब्युटिफुल अपर्च्युनिटी छ भने अलिकति लामो समयसम्मको लागि धेरै प्रोफिटको जेनेरेट गर्ने अपर्च्युनिटी चाहिँ 6000 माथि मात्रै देखिएको छ हाइड्रो पावर सेक्टरमा। फाइनेन्स सेक्टर भनेको कन्टिन्यू डाउन ट्रेन्डमा चलिरहेको सेक्टर हो र यसले चाहिँ तल्लो ट्रेन्ड लाइनको लेभलमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा क्रिएट गरेको छ र माथि जाने त्यसबाट फेरि कन्टिन्यू डाउन ट्रेन्ड देखिआइरहेको छ। स्ट्रक्चर चेन्ज हुनलाई चाहिँ यसले सर्टेन टाइम लाग्न सक्ने सम्भावना देखाएको छ। त्यो भएको कारणले हामीले ओभरअल यसलाई चाहिँ अलिकति साइडवेज पोजिसनमा बसेको बेला बाइङ गर्ने, त्यसबाट माथि गएको बेला सेलिङ अपर्च्युनिटी सर्ट टर्म ट्रेडिङको लागि चाहिँ लिन सक्छौँ। र अलिकति लामो समयसम्म तपाईँहरूको होल्डिङ गर्ने क्यापेसिटी अथवा होल्डिङ गर्ने सोचमा हुनुहुन्छ भने फाइनेन्स सेक्टरलाई अहिले त्यो खालको अपर्च्युनिटी चाहिँ आइसकेको छैन। त्यसको लागि चाहिँ सर्टेन टाइम लाग्न सक्ने, नेक्स्ट 6 मन्थको टाइम लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तर त्यो भन्दै गर्दाखेरि मार्केटमा ओभरअल नेप्सेको स्विङ नै माथि आयो भने चाहिँ हाइड्रो पावर फाइनेन्स सेक्टर नबढ्ने भन्ने चाहिँ हुँदैन। जस्तै हामीले हिजो अस्तिको डाटाको, हिजो अस्तिको नेप्सेको प्याटर्नबाट पनि हेरिसकेको छौँ। नेप्सेमा सामान्य लगभग 2% 1%को राइज देखिँदा पनि फाइनेन्स सेक्टरमा चाहिँ एग्रेसिभ रूपमा राइज देखेको छ। त्यो अपर्च्युनिटी चाहिँ फाइनेन्स सेक्टरमा अहिले पनि हुनसक्छ सर्ट टर्ममा हायर प्रोभाबिलिटी निकाल्न। तर त्यसको लागि चाहिँ अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने ट्रेडिङ अपर्च्युनिटी चाहिँ फाइनेन्स सेक्टरमा देखेको छ भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसमा अहिले त्यो खालको सिनेरियो चाहिँ फाइनेन्स सेक्टरले देखाएको छैन। र यसलाई चाहिँ सपोर्ट गर्न चाहिँ हाम्रो थर्ड क्वार्टरको रिपोर्ट आएको थियो, त्यसले पनि फन्डामेन्टल अलिकति कन्डिसन चाहिँ ठिक छैन। एक दुईवटा फाइनेन्स बाहेक अरू सबै फाइनेन्सहरूको चाहिँ कन्डिसन अलिकति नाजुक स्थितिमै छ भनेर चाहिँ भन्न सकिन्छ। हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेऱ्यौँ भने अलिकति हाई क्याप डेभलपमेन्ट ब्याङ्क सेक्टरको भन्दाखेरि पनि अरू sector ultra low hydro development bank छ, तिनीहरूको कन्डिसनहरू चाहिँ हाम्रो फन्डामेन्टल पर्सपेक्टिभबाट पनि एकदम विक नै देखेको छ। र हाइड्रो पावर सेक्टरको चाहिँ रिपोर्टहरू बिस्तारै आउँदैछ र सुधारिएको हाइड्रो पावर सेक्टरको रिपोर्टहरू देखेको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ। र हामीले माइक्रो फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ जुन यो ट्रायङ्गुलर प्याटर्न छ यसलाई चाहिँ ब्रेक गरेर माथि जाएपछि चाहिँ कन्फिडेन्स साथ बाइङ गर्न सक्छौँ र ठ्याक्क सपोर्ट जोनमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ। र यसलाई पनि अलिकति फन्डामेन्टलले सपोर्ट गर्न सक्ने खालकै रिपोर्टहरू चाहिँ देखिएको छ। धेरैवटाको चाहिँ सुधारिएको रिपोर्ट देखिएको छ भने कन्फिडेन्स साथ बाइङ गर्नलाई चाहिँ यसले पनि अलिकति सर्टेन टाइम लाग्न सक्ने सम्भावना देखिन्छ। र अब हाम्रो बजेट पछाडि हाम्रो मौद्रिक नीति आउँदैछ। मौद्रिक नीतिको बेलामा चाहिँ यसको जुन रेस्ट्रिक्सनहरू आएको छ, माइक्रो फाइनेन्सलाई सबैभन्दा ह्याम्पर गरेको भनेको कमाए पनि हजुरहरूले चाहिँ अहिले सर्टेन रूपमा बाँड्न नपाउने खालको कन्डिसन देखेको छ। लगभग 15% भन्दा डिभिडेन्ड बढी बाँड्न नसक्ने कन्डिसन, त्यो खालके सिनेरियोले पनि यसलाई चाहिँ अलिकति प्यानिकमा पारेको हो। त्यो भएको कारणले पनि यसमा एग्रेसिभ रूपमा राइज आउन सकेको छैन। तर पुरानो बटमबाट हेर्दाखेरि चाहिँ फ्यान्टास्टिक र्याली आएको थियो, त्यसको लागि चाहिँ अलिकति फन्डामेन्टलले पनि सपोर्ट गर्यो। यो र्याली सस्टेन गर्नलाई चाहिँ फन्डामेन्टल सपोर्ट गरेको भएर नै हामीले फिबोनाकी सिरिजमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा कम अङ्कले गिरावट आएको भनेको लगभग हाइड्रो पावर सेक्टरमा चाहिँ गिरावट देखिएको छैन, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि देखिएको छैन भने ब्याङ्किङ सेक्टर र हामीले माइक्रो फाइनेन्सहरूमा हेऱ्यौँ भने माइक्रो फाइनेन्स लगभग 50%को करेक्सन पनि भइसकेको छैन माइक्रो फाइनेन्स सेक्टरमा, किनभने यसले साइडवेज पोजिसन चाहिँ लामो समयसम्म लियो र करेक्सन चाहिँ प्राइस करेक्सन चाहिँ टाइम करेक्सन चाहिँ लिइसकेको छ भने प्राइस करेक्सन अहिले पनि त्यति धेरै देखिएको छैन। यसलाई सपोर्ट गरेर नै हामीले फन्डामेन्टल अनुसारले हेऱ्यौँ भने चाहिँ रिपोर्टहरू प्रस्तुत भएको छ। त्यो भएको कारणले पनि यसले प्राइस करेक्सन नगरेको हो कि भन्ने हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र बाइङ अपर्च्युनिटीको लागि चाहिँ जब यो ट्रेन्ड लाइनलाई अलिकति लङ टर्ममा मजाको ट्रेडिङ अपर्च्युनिटी निकाल्न चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त हजुरहरूले बटमिङमा अलिकति बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ, तर ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि ब्युटिफुल सेटअपहरू बन्ने छ। हामीले नन लाइफमा हेऱ्यौँ भने चाहिँ नन लाइफमा कन्टिन्यू यो तल्लो ट्रेन्ड लाइनमा सपोर्ट लिँदै माथि जाँदै गरिरहेको छ। र हजुरहरूले पुरानो उयसमा पनि हेर्न सक्नुहुन्छ, यो लेभलमा कन्टिन्यू खेलेपछि एग्रेसिभ रूपमा बढेको थियो भने अहिले पनि त्यही खालको प्याटर्न बनाइरहेको छ। र जब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यस पछाडि चाहिँ हाम्रो नन लाइफले अलिकति एग्रेसिभ रूपमा राइज निकाल्न सक्छ। तर त्यसको लागि चाहिँ हामीले हेर्ने भनेको लगभग 13,100-200को रेन्जमा चाहिँ मार्केट पुगेपछि बल्ल यसले चाहिँ अलिकति ब्युटिफुल र एग्रेसिभ रूपमा चाहिँ ट्रेडिङ अपर्च्युनिटी दिन सक्छ। अहिलेलाई चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हजुरहरूले बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ देखिएको छ। लाइफ इन्सुरेन्स भनेको हाम्रो रेक्टेङ्गल प्याटर्नमा साइडवेज पोजिसनमा बसिरहेको छ र यसले चाहिँ लगभग यो साइडवेज पोजिसन कहिलेसम्म लम्बिन्छ भन्ने चाहिँ त्यति क्लियर पिक्चर देखाइसकेको छैन। लगभग हाम्रो यो र हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको लगभग लगभग उस्तै उस्तै देखिएको छ। त्यो भएको कारणले लगभग यहाँनिर पनि लामो समयसम्म साइडवेज खेलेको थियो। हामीले हजुरहरूले हेर्न सक्नुहुन्छ यो लेभलमा पनि एकदम धेरै लामो समयसम्म साइडवेज खेलेको थियो भने अहिलेलाई पनि टप लेभलमा साइडवेज खेलिरहेको छ। त्यो भएको कारणले हामीले कन्फिडेन्स साथ बाइङ गर्नको लागि चाहिँ लगभग लगभग 14,000 15,000को रेन्जमा पुग्नुपर्ने हुन्छ। तर हामीले त्योभन्दा अगाडि नै बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले अहिलेलाई हेर्ने भनेको लगभग 14,000को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै कन्फिडेन्स साथ बाइङ गर्न सक्नुहुन्छ। अलिकति लामो समयसम्म होल्डिङ क्यापेसिटी छ भने चाहिँ जस्तै यो ट्रायङ्गुलर प्याटर्न हेर्न सक्नुहुन्छ, यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट भइसकेपछि चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ। यसमा दुइटै खालको प्याटर्न क्रिएट भइरहेको छ। त्यो भएको कारणले यसको यात्रा चाहिँ अलिकति लामो हुन सक्ने सम्भावना पनि छ, किनभने यो अलिकति ब्याङ्किङ जस्तै अन्डर भ्यालु स्टकमै गनिन्छ। लगभग अरू सेक्टरहरू development bank sector, finance sector पनि एकचोटि पुरानो टपलाई ब्रेक गरिसकेको थियो भने, गरिसकेर बटमिङमा आएको हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको पुरानो टपको लगभग 3200को टपको लेभलमा छ, हाइड्रो पावर सेक्टर पनि लगभग त्यही लेभलमा छ भने लगभग माइक्रो फाइनेन्स पनि लगभग लगभग त्यही लेभलमा छ भने ब्याङ्किङ सेक्टर र यो हाम्रो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ लगभग तल्लो लेभलमै बसिरहेको छ। त्यो भएको कारणले पनि यसमा अलिकति अपर्च्युनिटी क्रिएट हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि ट्रेन्ड लाइनमा मुभमेन्ट भइरहेको छ यो तल्लो ट्रेन्ड लाइनमा, र हामीले कन्फिडेन्स साथ बाइङको लागि चाहिँ लगभग यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि मजाले कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र त्योभन्दा हामीले जुन अझ हामीले हेर्ने भनेको चाहिँ लगभग यो लेभलमा हाम्रो 7,400 500को लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ मजाले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई। यसलाई पनि हाम्रो रिपोर्टले चाहिँ अलिकति सपोर्ट गर्यो भने त्यस पछाडि हामी एग्रेसिभ रूपमा चाहिँ ल्याउन सक्ने सम्भावना देखिन्छ यो लेभलबाट चाहिँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ लगभग इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने चाहिँ लगभग हाम्रो जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि मजाले बाइङ गर्न सक्छौँ र तल्लो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरिसकेपछि मात्रै सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। त्यो नहुँदाखेरि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र यो अप ट्रेन्डको जुन यो माथिको ट्रेन्ड लाइन छ यसलाई ब्रेक गरिसकेपछि कन्फिडेन्स साथ बाइङ गर्न सक्छौँ। र यसको लेभल हेर्ने भनेको चाहिँ 119को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ मजाले बाइङ गर्न सकिन्छ इन्भेस्टमेन्ट सेक्टरलाई। त्यो नहुन्जेलसम्म चाहिँ हामीले वेट एन्ड वाच। अहिले साइडवेज ठ्याक्क क्रिटिकल पोजिसनमा बसिरहेको छ इन्भेस्टमेन्ट सेक्टर। होटल सेक्टर पनि ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ। यो ट्रायङ्गुलर प्याटर्नको हाम्रो जुन माथिको ट्रेन्ड लाइन छ यसलाई ब्रेक गरिसकेपछि मजाले बाइङ गर्न सकिन्छ र तल्लो ट्रेन्ड लाइनमा चाहिँ साइडवेज पोजिसन खेलिरहेको छ र तल आउँदाखेरि बाइङ गर्ने र माथि जाँदाखेरि चाहिँ अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकुमुलेसन जस्तो अथवा डिस्ट्रिब्युसन पनि हुनसक्छ, त्यो भइरहेको छ। मार्केटमा साइडवेज पोजिसन खेलिरहेको छ र एग्रेसिभ रूपमा माथि जानलाई चाहिँ हाम्रो जुन यो ट्रेन्ड लाइन छ, माथिल्लो ट्रेन्ड लाइनलाई यसलाई ब्रेक गरिसकेपछि चाहिँ एग्रेसिभ रूपमा माथि जान सक्ने सम्भावना देखिन्छ। र अदर सेक्टरलाई हेऱ्यौँ भने पनि हामीले लगभग यसमा चाहिँ डाइभर्जेन्स क्रिएट भइसकेको छ। त्यो भएको कारणले यसको चाहिँ अलिकति सेलिङको अपर्च्युनिटीको रूपमा लिनुपर्ने सम्भावना देखिन्छ, किनभने लगभग हाम्रो इन्डिकेटरहरू चाहिँ तल तल जाँदाखेरि प्राइस चाहिँ माथि गइरहेको छ। त्यो भएको कारणले यसमा चाहिँ हिडन बियरिज डाइभर्जेन्स देखिसकेको छ। त्यो भएको कारणले नै करेक्सन मोड पनि एग्रेसिभ रूपमा आएको हो। त्यही भएर अहिलेलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने भने चाहिँ हामीले जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनको बटमको रूपमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, नभए चाहिँ अहिले बाइङ अपर्च्युनिटीको रूप त्यति क्रिएट भएको छैन। ओभरअल विकली एनालाइस र सबै सेक्टरको एनालाइस चाहिँ हामीले आज यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक र हामीले सेक्टरको एनालाइस चाहिँ डिटेल रूपमा लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.